सबैलाई नमस्कार, म पुरुषोत्तम ओली। नयाँ वर्ष 2025 को सबैलाई धेरै धेरै शुभकामना। तपाईहरुले सोचेको आँटेको सबै कुरा पुरा होस्, एकदम धेरै पढ्न मन लागोस् र यो सन् 2025 मा सबैको चाहिँ सरकारी सेवामा प्रवेश होस् भन्दै शुभकामना दिँदै मैले नयाँ समसामायिक भिडियो लिएर आएको छु तपाईहरुको लागि। नयाँ वर्षको उपहार हो है यो समसामायिक भिडियो, हेर्नुहोला। मेरो अन्य पनि समसामायिक भिडियोहरू छ, त्यो पनि एकदमै राम्रो छ र जीकेका भिडियो सबैलाई काम लाग्ने के, हरेक जुनसुकै परीक्षामा जीके आउँछ भने सबैलाई काम लाग्ने गरी मैले भिडियो बनाएको छ, हेर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, के कस्तो भिडियो छ कमेन्ट गर्नुहोला। अझैसम्म पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै म सुरु गरेँ आजको भिडियो। ल म एकमा गएँ, हेर्नुहोला। हाल गोरखापत्रमा प्रकाशित गरिएको 45औं भाषाको समाचार कुन हो भनेको छ। पहिला हामीले के गर्थ्यौँ, गोरखापत्रमा कति भाषामा समाचार प्रकाशित गरिन्छ भन्दा हामीले अघिल्लो पटक चाहिँ 44औं भनेर पढ्थ्यौँ नि त, राणा थारू। तर अहिले कति पुग्यो त, 45औं। गोरखापत्रमा अहिले 45 भाषामा समाचार प्रकाशित गरिन्छ। अब 45औं चाहिँ कुन हो भन्ने सवाल उठ्ला। बाम्बुले राई भाषा है, 45औं चाहिँ बाम्बुले राई भाषा हो। अनि यो दनुवार भनेको चाहिँ तपाईँको रेडियो नेपालमा चाहिँ 25 भाषामा समाचार प्रकाशित गरिन्छ, 25औं दनुवार हो है। गोरखापत्रमा चाहिँ तपाईँको 45 भाषामा समाचार प्रकाशित गरिन्छ, 45औं बाम्बुले राई भाषा भन्दै म अगाडि बढेँ। तपाईँको यो 2 नम्बरको प्रश्न पनि एकदमै इम्पोर्टेन्ट छ है। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भयो? एकदम लेटेस्ट हो यो पनि, धेरै सम्भावना छ जाँचको लागि। यसको सही उत्तर चाहिँ तपाईँको सन् 2024 को डिसेम्बर 26 मा है, सन् 2024 को डिसेम्बर 26। हेर्नु है, भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन चाहिँ सन् 2024 को डिसेम्बर 26 मा भएको थियो भन्दै म अगाडि बढेँ। भिडियो के कस्तो भयो कमेन्ट चाहिँ सबैले गर्नुहोला है, मलाई पनि केही सुझाव हुन्छ नि त। अब सन् 2024 को ध्यान दिनु है, सन् 2024 को विभिन्न दिवसको नारा सम्बन्धमा कुन सही छ भने यो नाराहरू पनि एकदम याद गर्नुपर्छ है, मुख्य मुख्य नारा। जस्तै तपाईँको पृथ्वी दिवस भन्ने छ, पृथ्वी दिवसको प्लानेट भिएस प्लास्टिक हो कि होइन? हो, ठिक छ। यो चाहिँ हरेक वर्ष नाराहरू हामीले अहिले अब अहिलेसम्म त 24 कै पढ्ने हो, अर्को साल फेरि 25 को पढ्नुपर्छ है। त्यो भएर पृथ्वी दिवस 24 को नारा चाहिँ प्लानेट भिएस प्लास्टिक, ठिक छ। अब पृथ्वी दिवस कहिले मनाइन्छ भन्ने नि सवाल उठ्ला, अप्रिल 22 है, अप्रिल 22। अब आयो जैविक विविधता दिवसको नारा, यो नि 24 कै हो, be part of the plant, जुन जैविक विविधता बायोडाइभर्सिटी भन्छ नि हो, यसलाई चाहिँ यसको नारा चाहिँ के बनाइयो 24 को लागि भन्दा be part of the plant. अब सवाल उठ्ला जैविक विविधता दिवस कहिले मनाइन्छ भन्दा मे 22 मा। पृथ्वी दिवस अप्रिल 22, जैविक विविधता चाहिँ मे 22 मा। अब उद्योग दिवस 2081 को नारा, यो पनि इम्पोर्टेन्ट छ है। उद्योग दिवस तपाईँको उद्यमशील संस्कृति राष्ट्रको समृद्धि, यो पनि ठिक छ, तिनटै ठिक रह नारा, पहिलो पनि ठिक छ, दोस्रो पनि ठिक छ, तेस्रो पनि ठिक छ। यहाँ कुन कुन ठिक छ भने के उद्यमशील संस्कृति राष्ट्रको समृद्धि ठिक छ। अब वातावरण दिवस भनेको छ, वातावरण दिवस 24, यो सबै 24 को है, नयाँ हो, यही पढ्नुपर्ने हो हामीले। तपाईँले पुरानो पढ्नु भएको भने अब चाहिँ 24 को 2081 को नयाँ नारा पढ्नु पर्यो है त। अब वातावरण दिवस our land our future, हुन त अलि लङ छ, हामीले सटिक अलिकति याद गरे पनि भइहाल्यो के हैन। अनि we are generation भन्ने के, our land our future we are generation हैन हो। यो चाहिँ वातावरण दिवसको नारा हो। तपाईँको यो पनि ठिक छ, सबै 24 को नारा। कुन ठिक भयो भन्दा 1 पनि ठिक, तपाईँको 2 पनि ठिक, 3 पनि ठिक, 4 पनि ठिक भनेपछि 1 2 3 4 सबै ठिक। यो नारा एकदम महत्त्वपूर्ण छ, यति नारा तपाईँले पढ्नुपर्छ। र मैले तपाईँहरूलाई भनिहालेँ, खुसीको खबर छ, न्यूनतम मूल्यमा तपाईँले नोट लिन सक्नुहुन्छ है। अनि तपाईँले नोट कसरी किन्ने भन्ने कुरा म यहाँ देखाउँदैछु, हेर्नुहोला भन्दै अगाडि बढेँ। यति धेरैले नोट लिनु भएको छ, यति धेरैले नोट लिनु भएको छ, धेरै माया गर्नु भएको छ, त्यही भएर मैले तपाईँहरूको लागि भिडियो ल्याएको ल्याइछु होइन। अनि नोट पनि एकदम मजाले राम्रोसँग बनाएको छ, एकदम परीक्षामा आउन सक्ने सम्भावित र सूत्रै सूत्रबाट पढ्न मिल्ने गरी बनाएको छ। अब तपाईँले नोट कसरी किन्न सक्नुहुन्छ म देखाउँछु, हेर्नुहोला। किन्ने तरिका राम्रोसँग हेर्नुहोला। अब तपाईँहरूले एकदम राम्रो सबै परीक्षालाई काम लाग्ने जे को तयारी गर्नुभयो त्यसैको तपाईँले जीके नोट फुल नोट पाउनुहुन्छ है। तपाईँले 5-7 वटा किताब किनेको भन्दा बढी यसमा छ, एकदम सिलेबसमा मिलेको, तपाईँको जाँचमा जे आउने यही मध्येबाट आउँछ, हेर्नुहोला। एकदम सहुलियत मूल्यमा दिएको है यो, मैले महँगो पर्यो नभन्नु होला। अल जिके को लागि तपाईँले मात्र 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। अल क्वेसन सेटको लागि मात्र 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। यदि कसैलाई अल जीके सबै जीके को र क्वेसन सेट सबै टपिकको है, प्रत्येक टपिकको 100 भन्दा बढी प्रश्नहरू छ यो मोडल सेटमा, यो दुईटै लिने भए 250, यसमा अझै 50 डिस्काउन्ट हो। तपाईँले जीके मात्र लिन नि सक्नुहुन्छ 200मा, क्वेसन सेट मात्र लिन नि सक्नुहुन्छ 100मा, दुईटै चाहिएदेखि 250। अनि पेमेन्ट चाहिँ सही तरिकाले गर्नुहोस् है, सही तरिकाले पेमेन्ट भएन भने तपाईँलाई नोट आउँदैन। अब कसरी पेमेन्ट गर्ने, के हो प्रक्रिया, कसरी नोट आउँछ बुझ्नु होला। पेमेन्ट गर्ने ई सेवा आइडीको नम्बर चाहिँ तपाईँको 9866388786, यो मेरो स्टाफको नम्बर हो। यसमा तपाईँले पैसा पठाउनु पर्ने हुन्छ। त्यसपछि त्यो पैसा पठाएपछि त्यसलाई स्क्रिनसट लिनु, स्क्रिनसट लिएर यो मेरो जिमेल आइडीमा चाहिँ ट्याक्क तपाईँले पठाउनु होला। तपाईँले पठाउनु भएको 24 घन्टाभित्र तपाईँले चाहिँ नोट पाउनुहुनेछ। एकदमै राम्रो छ। म 4मा गएँ। The magazine person of the year 2024 कसलाई घोषणा गरियो? यसमा झुक्किनु होला है। Time magazine person of the year 2024 कसलाई घोषणा गरियो भन्दा अप्सन एमा टेलर स्विफ्ट छ, यो तपाईँको गलत हो। धेरैले टेलर स्विफ्ट लाउनु होला, यो टेलर स्विफ्ट चाहिँ 23 को हो कि, हामीलाई 24 को सोधेको, 23 को चाहिँ person of the year Taylor Swift थिए, अहिले होइन। अब सबैभन्दा धनी भन्यो भने त एलन मस्क भइहाले होइन त, सबैभन्दा धनी भने भए एलन मस्क। हामीलाई पर्सन अफ the year 24 को भनेको छ, यो चाहिँ डोनाल्ड ट्रम्प है। सन् 2024 को Time magazine person of the year कसले जितेको हो भन्दा डोनाल्ड ट्रम्पले। अहिले त अमेरिकाको राष्ट्रपति पनि भइसके, जनवरी 20मा तपाईँको चाहिँ उहाँको शपथ छ, कार्यभार वहन छ है भन्दै अगाडि बढ्यो। अनि कतिपयले यो कसैले पैसा गएन होइन, कसैले चाहिँ अर्कै नाम आयो भन्नुहुन्छ होइन। तपाईँलाई चाहिँ मानौ पैसा गएन, नोटमा केही ढिलाइ भयो, त्यस्तो केही भयो भने तपाईँले यो मैले अघि नोट किन्नको लागि एउटा नम्बर देखाएको थिएँ, त्यो नम्बरमा तपाईँले फोन गरेर सोध्न पनि सक्नुहुनेछ है त। म अगाडि बढेँ, केही समस्या पर्यो भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। अब म 5 नम्बरको प्रश्नमा गएँ। सन् 2024 को बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा नेपालको तर्फबाट को पर्न सफल भइन्? सन् 2024 को बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा चाहिँ नेपालबाट को पर्न सफल भइन् भन्दा सिसशिला आचार्य। यो इम्पोर्टेन्ट छ है, सिसशिला आचार्य। यिनी चाहिँ पर्यावरण सम्बन्धी यिनको योगदान के छ अरे? पर्यावरण सम्बन्धी चाहिँ यिनले योगदान पुर्याएका थिइन्। त्यो भएर सिलसिला आचार्यलाई चाहिँ बीबीसीको सन् 2024 को है 100 प्रभावशाली महिलाको सूचीमा राखिएको थियो। यो सविता आचार्य भनेर चाहिँ अघिल्लो वर्षको हो, 23 को, 24 को चाहिँ सिलसिला आचार्य भन्दै अगाडि बढे। अब 6 नम्बरमा गएँ। नेपाल र चीनबीच बीआरआई सहकार्य फ्रेमवर्कमा कहिले हस्ताक्षर भयो? नेपालको प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ कहाँ जानुभएको थियो त? चीन भ्रमण जानुभएको थियो। कहिले जानुभएको थियो भन्दा 2081 साल मङ्सिर 17 देखि 20 सम्म। यो मिति पनि सम्झिराख्नु है, 81 साल मङ्सिर 17 देखि 20 सम्म चीन भ्रमण जानुभएको थियो। इङ्ग्लिस डेट अनुसार हेर्ने भए 2024 को डिसेम्बर 2 देखि 5 सम्म। यो बेलामा नेपाल र चीन बीच एउटा बीआरआई भन्ने सहकार्य फ्रेमवर्कमा सही भयो। यो एकदम इम्पोर्टेन्ट हो। अब कहिले भयो भन्दा तपाईँको डिसेम्बर 4, 24 को डिसेम्बर 4 मा बीआरआई को चाहिँ कहिले भएर छ? 24 को डिसेम्बर 4 मा। केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला है। अब तपाईँहरूलाई के को भिडियो चाहिन्छ भन्नु होला। छिट्टै तपाईँहरूको विद्युत प्राधिकरणको पनि म भिडियो 2 दिनपछि हाल्दैछु। अर्को 2 दिनपछि धेरैले पब्लिक म्यानेजमेन्ट भन्नुभएको थियो, पब्लिक म्यानेजमेन्टको भिडियो पनि आउँछ है। यही हप्ताभरिमा विद्युत प्राधिकरणको पनि भिडियो आउँछ, पब्लिक म्यानेजमेन्टको भिडियो पनि आउँछ, ढुक्क हुनुहोला भन्दै म अगाडि बढेँ। अब म 7मा गएँ। इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा कहिले भएको हो? तपाईँले समसामयिकलाई त किताब लिनै पर्दैन कि, मेरो भिडियो हेर्नुहोस्, 4-5 वटा समसामयिकको भिडियो बनिसकेछ। मैले समसामायिक नोट पठाएको हुन्छु, त्यो नोट किन्दाखेरि त्यो हेर्नुहोस् अनि मोडल क्वेसन सेटमा प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गरेपछि अझ स्पेसल हुन्छ। अनि यो भिडियो हेरिरहँदा मैले अहिले एन्सर त लगाएको छैन, यसो आफूले पहिला विचार गर्ने के सही होला होइन, अनि त्यसपछि आफूले भए गेस गर्ने, नभए त मैले त एन्सर भनिहाल्छु होइन। इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा कहिले भएको थियो भनेको छ। यो तपाईँलाई म सम्झिन एउटा आइडिया दिन्छु। ठ्याक्कै मनमोहन मर्नुभन्दा एक महिना अघि। मनमोहनको निधन कहिले भयो? 24 को डिसेम्बर 26। इजरायल र लेबनान युद्ध विराम कहिले घोषणा भयो? नोभेम्बर 26, होइन त 24 के होइन त। जसरी याद गरे नि हुन्छ। इजरायल र लेबनानको युद्ध विरामको एक महिनापछि मनमोहनको निधन भयो भनेर सम्झे पनि भयो। डिसेम्बर 26 हो नि त, हामीले अघि पढ्यौँ नि 2 नम्बरमा। अनि इजरायल लेबनानको बिर्सिनु भयो भने ठ्याक्कै मनमोहनको डेटको एक महिना अघि भनेर सम्झिनु है। डिसेम्बर 26 मनमोहनको निधन, नोभेम्बर 26 इजरायल र लेबनान बीच युद्ध विराम। अब म अगाडि बढेँ। भिडियो कस्तो भयो सुझाव दिनु होला भन्दै म अगाडि बढेँ। तपाईँहरूलाई यति धेरै मेहनत गरेको छु, 40वटा भन्दा बढी भिडियो युट्युबमा हालिसकेको छ मैले। आइक्यू भिडियो छ, सबै टपिकको छ है। तपाईँलाई जुन टपिकको चाहिए पनि तपाईँको युट्युबमा भिडियो छ। सबै परीक्षामा या म मेरो सबै भिडियो हेर्नुभयो, नोटहरू गर्नु, धेरै क्वेसनहरू जाँचमा आउँछ। अब हेर्नु त कोप 29 कति इम्पोर्टेन्ट होइन। कोप 29 कहिले र कहाँ भयो, इम्पोर्टेन्ट हो है यो। कोप 29 कहिले र कहाँ भयो भन्दा यसको अप्सन ए नै ठिक छ। तपाईँको 2024 को नोभेम्बर 11 देखि 22 सम्म कहाँ भन्दा बाकु अजरबैजान, ठाउँको नाम चाहिँ बाकु अजरबैजान होइन। कोप 29।
अनि कहाँ भएको भन्दा बाँकु अजरबैजान। बाँकु अजरबैजान पनि हामीलाई कण्ठ भयो। कहिले भयो भन्दा 24 को नोभेम्बर 11 देखि 22 सम्म, 11 दुना 22 भनेर सम्झिन्न होइन भन्दै म अगाडि बढेँ। धेरैले भिडियोहरू हेर्नुहुन्छ, मेरो च्यानललाई युट्युबमा सब्सक्राइब गर्नु हुँदैन, गरिदिनु होला है। 1 लाख पुर्याउने लक्ष्य छ। 1 लाख पुगे भए तपाईँहरूलाई अझै धेरै भिडियो ल्याउँछु म। घरमा तपाईँहरूको बुवा मम्मी भाइ बहिनीहरूकोबाट नै सब्सक्राइब गरिदिनु होला है मेरो युट्युब च्यानललाई। 1 लाख पुर्याउने मेरो लक्ष्य छ। 1 लाख पुगे भए तपाईँलाई म दिनकै भिडियो ल्याउँछु, आइक्यू पनि जिके पनि सबै। अब म 9मा गएँ। एनपिएल को पहिलो संस्करणको विजेता टिम कुन हो? कति इम्पोर्टेन्ट हेर्नु त। एनपिएल नेपाल प्रिमियर लिग होइन, पहिलो संस्करण हो यो। कुन संस्करण भने सोध्छ। यसमा 8वटा टिम सहभागी भएको थियो। अब गेम त सबैले हेर्नु भएको थियो होइन। जनकपुर बोल्ट, यो 4वटा सेमिफाइनल पुग्ने, कहिलेकाहीँ सेमिफाइनल पुग्ने टिम कुन कुन हो भनेर सोध्छ। यही 4वटा हो। प्रथम भएको जनकपुर बोल्ट, सेकेन्ड भएको सुदूरपश्चिम रोयल्स, तपाईँको के अरे थर्ड भएको कर्णाली एक्स, फोर्थ भएको चितवन राइनो है। यो तपाईँको सेमिफाइनल पुग्ने टिम कुन कुन हो भन्दा यही 4वटा। विजेता कुन भन्दा जनकपुर बोल्ट होइन, दोस्रो कुन भन्दा तपाईँको सुदूरपश्चिम, तेस्रो कर्णाली एक्स, चौथो चितवन राइनोस भन्दै म अगाडि बढेँ। अब एनपिएल को बारे कुन भनाइ सही छैन भनेको छ। नेपाल प्रिमियर लिगको बारेमा कुन भनाइ सही छैन भनेको छ। अप्सन एमा छ खेल 81 मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म भयो भनेको छ, यो ठिक छ है। कहिलेदेखि कहिलेसम्म खेल भएर एनपिएल? 2081 को मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म, ठिक छ। अब सर्वोत्कृष्ट बलरको उपाधि ललित राजवंशीले जिते भनेको छ, यो पनि ठिक छ। तपाईँको ललित राजवंशी भने जनकपुर बोल्टको खेलाडी हो। उनले 16 विकेट लिएका थिए। उनलाई उत्कृष्ट बलरको उपाधि दिँदै एउटा बाइक पुरस्कार पाएका थिए। अब सीमा गए, एनपिएलमा शतक हान्ने एक मात्र खेलाडी एन्ड्रिज गौस हुन्, यो ठिक छ। अरू कसैले शतक हान्न सकेन। 100 रन पुर्याएको के एन्ड्रिज गौसले, एउटै खेलाडी हो, त्यही भएर इम्पोर्टेन्ट भयो। अब म डीमा गएँ। सर्वोत्कृष्ट खेलाडीको उपाधि दिपेन्द्र सिंह ऐरीले जिते भनेको छ, यो गलत छ। हेट सर, गलत कसरी भन्नुभयो? यो त दिपेन्द्र सिंह ऐरीले नै जिते हो भनी तपाईँहरूलाई लाग्ला। हो, यस्तै यस्तै क्वेसनले तपाईँहरूलाई डुबाउने हो। सर्वोत्कृष्ट खेलाडीको उपाधि चाहिँ तपाईँको सैफ अली जैबले जित्या हो। सैफ अली जैबले, यो सुदूरपश्चिम रोयल्सकै खेलाडी हो। अनि कार चाहिँ नेपालकै खेलाडीलाई दिने भनेको थियो कि नेपालको सर्वोत्कृष्ट खेलाडी चाहिँ दिपेन्द्र सिंह ऐरी भएको हो। कार कसलाई दिने भनेको छ त? नेपालकै उत्कृष्ट खेलाडीलाई दिने, विदेशीलाई नदिने भनेको थियो कि पहिलेबाट। त्यो भएर सर्वोत्कृष्ट चाहिँ वास्तवमा सैफ अली जैब हो, उसलाई 5 लाख पुरस्कार पनि दिएको थियो। नेपालको चाहिँ सर्वोत्कृष्ट खेलाडी दिपेन्द्र सिंह ऐरी हो यो एनपिएलमा। त्यसैले दिपेन्द्र सिंह ऐरीले 60 लाख बराबरको कार पुरस्कार जितेका थिए। सर्वोत्कृष्ट खेलाडी भन्यो भने सैफ अली जैब भनेर बुझ्नुहोला, तर नेपालको सर्वोत्कृष्ट एनपिएलमा नेपालको सर्वोत्कृष्ट खेलाडी भन्यो भने दिपेन्द्र सिंह ऐरी। यसमा नझुकिनु, केही झुकिनु भयो भने कमेन्ट गर्नु है। यो चाहिँ तपाईँको डी मिलेन भन्दै म अगाडि बढेँ। भिडियो हेर्दै गर्नु। 2 दिनपछि विद्युत प्राधिकरणको, अर्को 2 दिनपछि पब्लिक म्यानेजमेन्टको तपाईँहरूलाई आउँदैछ है भिडियो। अब म 11मा गएँ, जोडा मिलाउनुहोस् भने। यसो हेरेर थाहा पाउनु पर्छ कि के को जोडा हो। यो एनपिएल को बारेमा जोडा मिलाउनु छ। एनपिएल को सर्वोत्कृष्ट ब्याटर को हो भन्दा तपाईँहरूले फाइनल खेल हेर्नुभयो होला, जनकपुर बोल्टको होइन, यो लाहिरु मिलन्था भन्ने चाहिँ एनपिएल को सर्वोत्कृष्ट ब्याटर हो। तपाईँको जनकपुर बोल्टलाई जिताउने खेलाडी को हुन् त? लाहिरु मिलन्था हुन्।
अब सर्वोत्कृष्ट खेलाडी मैले अघि भने त, सर्वोत्कृष्ट खेलाडी सैफ अली जैब हुन्। नेपालको सर्वोत्कृष्ट भन्यो भने चाहिँ दिपेन्द्र सिंह ऐरी। अब इनर्जेटिक खेलाडी भनेको चाहिँ को हो भन्दा जिमी निसन, यिनी नि जनकपुर बोल्टको हो। अनि इमर्जिङ खेलाडी, इमर्जिङ भनेको चाहिँ तपाईँको विपिन शर्मा, कहाँको हो भन्दा नेपालको। यो विपिन शर्मा त भर्खर 16 वर्षको मान्छे होइन, धेरै राम्रो खेल्छ, 13 विकेट लिएका थिए, कर्णाली एक्सबाट खेलेका थिए होइन। कुन जोडा मिल्यो भन्दा 1 को डी, 2 को सी भनेपछि 3 को बी, 4 को ए, अप्सन बी तपाईँको ठिक छ। भिडियो के कस्तो लाग्यो सुझाव दिनु होला होइन, अनि तपाईँहरूले के बुझ्नु भएन भन्नु होला, कमेन्ट गर्नु है, कन्फ्युजन भयो भने कमेन्ट गरिहाल्नु। अब म 12मा गएँ, हेर्नु होला। एनपिएलमा fair play award जित्ने टिम कुन हो भन्दा तपाईँको लुम्बिनी लायन्स। हेर्नु है, फेरि तपाईँहरूको ध्यान चाहिँ सुदूरपश्चिम र जनकपुरमा जाला। फेयर प्ले अवार्ड जित्ने टिम चाहिँ लुम्बिनी लायन्स। राम्रो प्रदर्शन त गर्न सकेन, हाम्रो क्याप्टेनको टिम हो होइन, तैपनि फेयर प्ले अवार्ड चाहिँ जितेको हो। मन जित्यो के लुम्बिनी लायन्सले, खेल नजिते पनि के जित्यो त, मन जित्यो भन्ने भनाइ छ नि त नेपालीहरूले। खेल चाहिँ राम्रो खेलेनन्, मन जिते भन्छन् नि त। अब म 13 नम्बरको प्रश्नमा जान्छु, हेर्नु होला, यो एकदम इम्पोर्टेन्ट है। ओस्कर अवार्ड 2024, हेर्नु त कति इम्पोर्टेन्ट छ। ओस्कर अवार्ड 2024 को उत्कृष्ट चलचित्र कुन हो? उत्कृष्ट चलचित्र अप्सन एमा छ क्रिस्टोफर नोलन, यो गलत हो। यो क्रिस्टोफर नोलन भनेको ओस्कर अवार्ड 2024 को उत्कृष्ट निर्देशक हो। क्रिस्टोफर नोलन भन्ने चाहिँ 2024 को उत्कृष्ट निर्देशक हो है, उत्कृष्ट चलचित्र होइन। उत्कृष्ट चलचित्र तपाईँको ओपेनहाइमर हो। सन् 2024 को उत्कृष्ट चलचित्र कुन रह त? ओपेनहाइमर। उत्कृष्ट निर्देशक भन्यो भने तपाईँको क्रिस्टोफर नोलन। अनि उत्कृष्ट हिरो होइन, एक्टर भन्ने, बेस्ट एक्टर भन्नु न, हिरो, उत्कृष्ट हिरो भन्यो भने किलियन मर्फी। अनि तपाईँको उत्कृष्ट हिरोनी भन्यो भने इमा स्टोन है। हामीलाई चाहिँ उत्कृष्ट धेरै चाहिँ चलचित्र सोध्न सक्छ। उत्कृष्ट चलचित्र सोध्यो भने चाहिँ ओपेनहाइमर भन्दै म अगाडि बढेँ। तपाईँहरूलाई म फेरि जानकारी गराउँदैछु, तपाईँहरूले न्यूनतम मूल्यमा पढाइ अझै राम्रो बनाउनलाई उत्कृष्ट नोट लिन सक्नुहुन्छ। एकदमै राम्रो छ, धेरैजनाले किनिसक्नु भएको छ। त्यसपछि तपाईँले त्यसलाई किन्नको लागि कसरी किन्ने हो भन्ने कुरा म यहाँ भिडियोमा भन्दैछु, हेर्नुहोला। किन्ने तरिका राम्रोसँग हेर्नुहोला। अब तपाईँहरूले एकदम राम्रो सबै परीक्षालाई काम लाग्ने जे को तयारी गर्नुभयो त्यसैको तपाईँले जीके नोट फुल नोट पाउनुहुन्छ है। तपाईँले 5-7 वटा किताब किनेको भन्दा बढी यसमा छ, एकदम सिलेबसमा मिलेको, तपाईँको जाँचमा जे आउने यही मध्येबाट आउँछ, हेर्नुहोला। एकदम सहुलियत मूल्यमा दिएको है यो, मैले महँगो पर्यो नभन्नु होला। अल जीके को लागि तपाईँले मात्र 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। अल क्वेसन सेटको लागि मात्र 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। यदि कसैलाई अल जीके, सबै जीके को र क्वेसन सेट सबै टपिकको है, प्रत्येक टपिकको 100 भन्दा बढी प्रश्नहरू छ यो मोडल सेटमा। यो दुईटै लिने भए 250, यसमा अझै 50 डिस्काउन्ट हो। तपाईँले जीके मात्र लिन नि सक्नुहुन्छ 200मा, क्वेसन सेट मात्र लिन नि सक्नुहुन्छ 100मा, दुईटै चाहिएदेखि 250। अनि पेमेन्ट चाहिँ सही तरिकाले गर्नुहोस् है, सही तरिकाले पेमेन्ट भएन भने तपाईँलाई नोट आउँदैन। अब कसरी पेमेन्ट गर्ने, के हो प्रक्रिया, कसरी नोट आउँछ बुझ्नु होला।
पेमेन्ट गर्ने ई सेवा आइडीको नम्बर चाहिँ तपाईँको 9866388786, यो मेरो स्टाफको नम्बर हो। यसमा तपाईँले पैसा पठाउनु पर्ने हुन्छ। त्यसपछि त्यो पैसा पठाएपछि त्यसलाई स्क्रिनसट लिनु, स्क्रिनसट लिएर यो मेरो जिमेल आइडीमा चाहिँ ट्याक्क तपाईँले पठाउनु होला। तपाईँले पठाउनु भएको 24 घन्टाभित्र तपाईँले चाहिँ नोट पाउनुहुनेछ। एकदमै राम्रो छ। अब म 14मा गएँ, हेर्नु होला। नेपाल ब्याङ्कर्स सङ्घको अध्यक्षमा कसलाई चयन गरियो भनेको छ। नेपाल ब्याङ्कर्स सङ्घको अध्यक्षमा चाहिँ तपाईँको सन्तोष कोइरालालाई चाहिँ अध्यक्षमा चुनियो भन्दै म अगाडि बढेँ। यो नि इम्पोर्टेन्ट छ है। अब म तपाईँको 15 नम्बरको प्रश्नमा गएँ, हेर्नु होला। ग्रामी अवार्ड 2024मा एल्बम अफ the year बन्न सफल गीत कुन हो? ग्रामी अवार्ड 2024मा एल्बम अफ the year बन्न सफल गीत कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ मिडनाइट हो है। अप्सन एकै ठिक छ, मिडनाइट भन्ने। ओपेनहाइमर भन्ने त ओस्कर अवार्डको उत्कृष्ट चलचित्र भइगयो नि होइन, मिडनाइट। अब म 16 नम्बरको प्रश्नमा गएँ, हेर्नु होला। मधेस प्रदेशको पहिलो बाल विवाह मुक्त नगरपालिका कुन हो? मधेस प्रदेशको पहिलो बाल विवाह मुक्त नगरपालिका कुन हो? अप्सन एमा बालगङ्गा नगरपालिका, अप्सन बीमा सुरुङ्गा नगरपालिका छ। ए सुरुङ्गा नगरपालिका सही हो। मधेसमा चाहिँ एकदम धेरै बाल विवाह हुन्छ कि, सानै उमेरमा विवाह गरिदिने, एकदम दाइजो प्रथाहरू पनि धेरै छ होइन। त्यो भएर बाल विवाह मुक्त गर्ने, अब बाल भनेपछि हाम्रो 20 वर्ष मुनि बिहे नगर्ने भन्न खोजेको, यो चाहिँ सुरुङ्गा नगरपालिकामा है त। अब म 17मा गएँ। भिडियो कस्तो छ सबैले कमेन्ट गर्नु है, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु है, युट्युब च्यानललाई सब्सक्राइब गर्नु। सबैभन्दा कम उमेरमा विश्वको 8000 मिटरभन्दा अग्ला 14 हिमाल आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल पर्वतारोही को हुन् भनेको छ। यसको चाहिँ सही उत्तर चाहिँ मिङमा ग्याल्जेन शेर्पा। तपाईँको यो सबैभन्दा कम उमेरमा 8000 भन्दा अग्ला 14वटै हिमाल आरोहण गरी कीर्तिमानी राख्ने मान्छे को रह त? मिगमा ग्याल्जेन शेर्पा। यो कामरिता शेर्पा भनेको त तपाईँको सबैभन्दा बढी पटक तपाईँको सगरमाथा चढ्ने मान्छे, धेरै सगरमाथा चढेर काम्यो भनेर सम्झिनु के, 81 जेठ 9मा 30औं पटक चढ्यायो, सबैभन्दा बढी चढ्ने नै तपाईँको कामरिता शेर्पा। अनि कम उमेरमा चाहिँ तपाईँको मिगमा ग्याल्जेन शेर्पा भन्दै म अगाडि बढेँ। अरू पनि भिडियो छ है, सबै टपिकको छ, तपाईँहरूको परीक्षामा आउने सबै टपिकको मैले भिडियो बनाएर राखेको छ युट्युबमा, हेर्नु होला। अब कोप 30 सम्मेलन कुन देशमा आयोजना हुने भएको छ? अघि हामीले कोप 29 को बारेमा पढाए होइन। कोप 29 कहाँ भयो? बाकु, अजरबैजान। कहिले भयो? 2024 को नोभेम्बर 11 देखि 22 सम्म। अब 30 चाहिँ कहाँ हुँदैछ भन्दा अजरबैजान त भइसक्यो, भर्खर भएको। अब 30 चाहिँ ब्राजिलमा हुँदैछ। कहाँ हुँदैछ? 30औं बैठक ब्राजिलमा, सन् 2025 भने, अब 25मा हुन पनि सक्छ, 26मा हुन पनि सक्छ, तर कहाँ हुँदैछ भन्दा ब्राजिलमा भन्दै म अगाडि बढेँ। अब 19औं नम्बर यो नेटो भन्ने सहिलो छ है। अब कोही कोहीले नाटो भने पनि पढ्छन्, तर इङ्ग्लिस प्रनाउन्स अनुसार यसलाई नेटो भन्छ के। नेटोको 32औं, अहिले नेटोमा कति सदस्य छन् भन्दा 32 पुगिसक्यो, 30 नपढ्नु होला। अहिले नेटोको 32औं सदस्य राष्ट्र कुन हो त? स्विडेन हो। पहिला 30 वटा थियो, अहिले 32 पुगिसक्यो। अन्तिम सदस्य राष्ट्र कुन भन्दा स्विडेन।
कतिवटा राष्ट्र छ भन्दा 32वटा, होइन? अनि कहिले भयो त स्विडेन सदस्य? हाम्रो प्रश्न त त्यो भर्खर भावनाले याद गर्नु पर्यो है। तपाईँको 24 को मार्च 7। नेटोको सदस्य राष्ट्र कति भन्दा 32, 32औं राष्ट्र कुन भन्दा स्विडेन। कहिले सदस्य भयो भन्दा 24 को मार्च 7। तपाईँहरूको लागि यो नयाँ वर्षको उपहार थियो मेरो लागि है। सबैले कमेन्ट, लाइक, सेयर गरेर चाहिँ मलाई पनि यो नयाँ वर्षको चाहिँ रिटर्न गर्नुहोला उपहार, हैन? अब त्यसपछि तपाईहरूको उज्जवल उज्जवल प्रगतिको कामना पनि भन्न चाहन्छु। नयाँ सालले तपाईहरूलाई अझै राम्रो गरोस्, मैले सुरुमै शुभकामना पनि दिइसकेको छु, हैन? अब म 20औं नम्बरको प्रश्नमा गएँ, हेर्नु होला। आफ्नो देशका नागरिकहरूलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने उद्देश्यका साथ भिजिट नेपाल 2025 मनाउने निर्णय कुन देशले गर्यो? अब भारतले यस्तो काम गर्दै गर्दैन, हैन? पाकिस्तानमा पनि साह्रै छैन, गर्यो भने कि बेलायतले गर्छ कि चीनले गर्छ, गरेको चाहिँ चीनले हो। आफ्नो देशका नागरिकलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने उद्देश्यले कसले गरे हो? चीनले। हस्, म पुरुषोत्तम ओली, नयाँ वर्षले तपाईलाई एकदम उत्साह उमङ्ग दियोस्, दीर्घायु सुस्वास्थ्यको कामनासहित म पुरुषोत्तम ओली बिदा हुन चाहन्छु। हस्, धन्यवाद।